हेलो, गुड मर्निङ साथीहरू। अब तपाईहरू सबैजना यो चौथो तह अथवा खरिदार सोसर अथवा चौथो तह नेपाल सरकारको जहाँ पनि भ्याकेन्सीमा एप्लाई गर्नका लागि यो वर्षदेखि लिइएको प्रिटेस्टको इक्जाम जतिले पनि उत्तीर्ण गर्न सफल हुनुभएको छ, तपाईहरूलाई धेरै धेरै बधाई छ र आगामी इक्जामको अब आगामी आउने परीक्षाको लागि राम्रोसँग तयारी गर्नुहोला। त्यसै क्रममा नेपाल राष्ट्र ब्याङ्कको भर्खर मात्र सहायक द्वितीय श्रेणी सहायक पदको पाठ्यक्रम अपडेट भएको छ। यो पाठ्यक्रम मैले तपाईहरूलाई यहाँ स्क्रिनमा देखाएकै छु, देखिरहनु भएको छ होला है। तपाईहरूलाई यो पाठ्यक्रम कहाँ छ, कसरी पाउने भन्ने लाग्छ भने मेरो भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला। म तपाईहरूलाई यो पाठ्यक्रम कसरी उपलब्ध हुन्छ भनेर पनि म उपलब्ध गराइदिनेछु। र अब तपाईहरू जतिले पनि यो हिजो मात्र प्रकाशित भएको प्रिटेस्टको इक्जाममा उत्तीर्ण हुनुभएको छ, तपाईहरूले अब यो नेपाल राष्ट्र ब्याङ्कको प्रशासन सेवा सहायक द्वितीय श्रेणी सहायक पदको लागि तपाईहरू अब इक्जाम दिनको लागि एलिजिबल हुनुभएको छ है। जो पनि अब राष्ट्र ब्याङ्कमा इक्जाम दिने इच्छा राख्नुभएको साथीहरूको लागि चाहिँ यो सिलेबसको बारेमा केही कुराहरू तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यसैमा अब तपाईहरूको प्रिटेस्ट भन्ने यसमा हुँदैन। अब तपाईहरूको त्यो पास गरिसक्नुभएको प्रिटेस्ट नै यसले मान्ने छ। यो तपाईँको कुरा, यो तपाईँलाई यो सिलेबसमै यहाँ भनिरहेको छ। सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाबाट छनौट भएका उम्मेदवारहरू मात्र यो पाठ्यक्रम योजनामा उल्लेखित सेवा समूह, श्रेणी, तह र पदको लागि सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन् भन्ने कुराहरू भइ नै हाल्यो। यसमध्येमा तपाईँले अब प्रथम पत्रमा 100 पूर्णाङ्कको लिखित तपाईँको परीक्षा हुनेछ। त्यसमा ब्याङ्किङ, लेखा, गणित र सूचना प्रविधि गरेर चारवटा टपिक्स रहेको छ। ब्याङ्किङ, अकाउन्टिङ, म्याथ एन्ड आइटीको रहेको छ। जसमध्येमा यो तपाईँको सबै विषयगत परीक्षा हुनेछ, जसमा तपाईँलाई 10वटा प्रश्न 5 पूर्णाङ्क र 5वटा प्रश्न कि त 10 पूर्णाङ्क गरेर जम्मा 15वटा प्रश्नहरू आउनेछन्, जसको निर्धारित समय भनेको 2 घन्टा 30 मिनट रहेको छ। त्यसै गरी तपाईँको अर्को द्वितीय पत्र हुन्छ। द्वितीय पत्रमा कानुन, व्यवस्थापन र अर्थशास्त्र, इकोनोमिक्स, म्यानेजमेन्ट एन्ड ल रहेको छ। यो पनि तपाईँको 100 पूर्णाङ्कको लिखित परीक्षा हुनेछ, जसमा तपाईँलाई 8वटा प्रश्न चाहिँ 5 पूर्णाङ्कको आउँछ भने 6वटा प्रश्न चाहिँ 10 पूर्णाङ्कको आई तपाईँलाई 100 पूर्णाङ्कको आउनेछ र तपाईँको समय चाहिँ 2 घन्टा 30 मिनटको हुनेछ। त्यसपछि तपाईँ यो चरण पनि पास गर्नुभयो भने तपाईँ द्वितीय चरणको रूपमा अन्तर्वार्तामा पुग्नुहुनेछ होइन। अब तपाईँहरूलाई यहीँ स्पष्ट गराइरहेको छ, लिखित परीक्षाको माध्यम चाहिँ नेपाली भाषा पनि मात्रै पनि हुनेछ, अङ्ग्रेजी मात्रै पनि हुनेछ र नेपाली अङ्ग्रेजी के त भन्दा दुवैमा हुनेछ। तपाईँहरूलाई नेपालीमा लेख्न सजिलो लाग्छ भने तपाईँ नेपालीमा मात्र पनि तपाईँले प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। अङ्ग्रेजी भाषा तपाईँलाई सजिलो लाग्छ भने अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ। तपाईँ अङ्ग्रेजी र नेपाली दुवै भाषा मिलाएर पनि के त लेख्न सक्नुहुन्छ। तर यो लोकसेवाको इक्जामको कन्टेन्टमा हेर्दा एउटै प्रश्नमा तपाईँले दुईवटा ल्याङ्ग्वेज प्रयोग गर्नु चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन है। अनि अर्को छ लिखित परीक्षाको प्रश्नको माध्यम चाहिँ भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। यसले गर्दा तपाईँहरूलाई भाषामा कन्फ्युज भएन। कुनै वर्ड तपाईँ इङ्ग्लिस वर्ड हेरेर बुझ्नुहुन्छ, कुनै वर्ड नेपाली वर्ड हेरेर तपाईँ बुझ्नलाई तपाईँलाई सजिलो हुनेछ। तपाईँको प्रश्नपत्र चाहिँ अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुने कुरा रहेको छ। अर्को छ प्रश्नपत्र र प्रथम पत्र र द्वितीय पत्रको परीक्षा लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भन्ने छ। तपाईँको त्यो परीक्षा के त भन्दा छुट्टा छुट्टै हुन्छ होइन। यो पाठ्यक्रम चाहिँ यो कार्तिकको 24 गते, 82 साल कार्तिकको 24 गते चाहिँ अपडेट भएको अहिलेको यो नयाँ पाठ्यक्रम हो। यसमा तपाईँको प्रथम पत्र भनेको के छ त भन्दा प्रथम पत्रमा कुन कुन तपाईँको सब्जेक्ट पर्छ त भन्दा ब्याङ्किङ छ एउटा, लेखा छ, गणित र सूचना प्रविधि, banking, accounting, mathematics and information technology रहेको छ। त्यसमा त्यहाँ खण्ड कबाट तपाईँलाई 40 अङ्कको प्रश्न आउँछ, जसमा दुईवटा प्रश्न 5 पूर्णाङ्कको आउँछ भने 3वटा प्रश्न चाहिँ 10 पूर्णाङ्कको आउँछ। अब ब्याङ्किङमा तपाईँलाई नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणाली, यसको विकासक्रम स्वरूप है, नेपाल ब्याङ्कको फिनान्सियल सिस्टम डेभलपमेन्ट एन्ड यसको स्ट्रक्चरहरू के को बारेमा छ, यो बेसिकली कुरा सबै पढ्नुपर्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। अर्को छ नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप, काम कर्तव्य र अधिकार, एनआरबीको अर्गनाइजेसन स्ट्रक्चर, फङ्सन एन्ड ड्युटिजहरू यो नेपाल राष्ट्र ब्याङ्क 2058मा एकदमै राम्रोसँग क्लियरिफाई गरेको छ। नेपाल राष्ट्र ब्याङ्क 2058 तपाईँ तर लमा पनि पढ्नुपर्छ। अर्को छ ब्याङ्क तथा वित्तीय संस्थाका काम कर्तव्य र के त भन्दा अधिकारको बारेमा तपाईँले राम्रोसँग पढ्नु पर्यो होइन। क ख ग घ प्रकारको चारवटा के त प्रकारका ब्याङ्कहरूमा विभाजन गरेको छ, त्यसको function, duty and rights of bank and financial issues. अर्को चाहिँ ब्याङ्कले प्रदान गर्ने के त भन्दा सेवाको बारेमा पढ्नु पर्यो। वित्तीय साक्षरता र वित्तीय समावेशिताको बारेमाहरू के त भन्दा पढ्नु पर्यो। त्यसरी खण्ड खबाट तपाईँलाई अब 30 पूर्णाङ्कको प्रश्न आउँछ, जसमा लेखाको कुराहरू रहेको छ, बुक किपिङ एन्ड अकाउन्ट।
कन्सेप्टहरू रहेको छ। General voucher, bank cash book, trial balance, reconciliation statement, profit and loss account, balance सिटहरू तपाईँले फाइनल एकाउन्टमा क्लास 12मा पढ्नुभएको होला। फिनान्सियल रेसियो, इन्टरनल चेक, त्यसपछि इन्टरनल कन्ट्रोल, इन्टरनल अडिट, डिप्रिसिएसनको कुरा, गभर्मेन्ट एकाउन्टिङ सिस्टम, एनएस भन्छ नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड, इन्भेन्टरी म्यानेजमेन्टको बारेमा तपाईँले पढ्नुपर्नेछ। त्यसै गरी खण्ड सीमा चाहिँ तपाईँले म्याथ, तपाईँलाई के गणितका न्युमेरिकल प्रश्नहरू हुनेछन्, जसमा ऐकिक नियम भयो, त्यसपछि तपाईँको साधारण ब्याज, नाफा नोक्सान, छुट र कमिसन, मध्यक मध्यिका, तथ्याङ्क हैन, डेटा कलेक्सन, एनालाइसिस एन्ड रेकर्डिङकाबाट आउनेछ भने त्यसै गरी प्रथम पत्रको अन्तिम खण्ड भनेको खण्ड डी, जसमा तपाईँलाई सूचना प्रविधि, के तपाईँको सूचना प्रविधि सम्बन्धी तपाईँको क्षमताको जाँच यसले गर्नेछ, जसमा तपाईँको नेपाल राष्ट्र ब्याङ्कका IT guideline and IT code of conduct, office system तपाईँको अनि गरेर अर्को general information data system, concept of email इन्टरनेटको बारेमा के त भन्दा रहेको छ। त्यसपछि तपाईँ अब द्वितीय पत्रको इक्जाममा जानुहुनेछ, जो परीक्षामा जानुहुनेछ, जसमा तपाईँलाई अर्थशास्त्र, व्यवस्थापन र के त भन्दा कानुनको विषयमा 100 पूर्णाङ्कको प्रश्न आउनेछ। त्यसमा पनि खण्ड खण्ड छुट्याइएको छ। प्रथम खण्डमा तपाईँलाई 40 पूर्णाङ्कको आउनेछ, दुईवटा प्रश्न 5 पूर्णाङ्कको आउँछ भने तिनवटा प्रश्न 10 पूर्णाङ्क आउँछ। जसमा प्रथमै छ त अर्थशास्त्र। तपाईँले concept of economics, macro economics र म्याक्रो इकोनोमिक्सको बारेमा पढ्नु पर्यो। अनि फ्याक्ट अफ नेपाली इकोनोमी, नेपाली अर्थतन्त्रका आयामहरू पढ्नु पर्यो। त्यसपछि आर्थिक सूचकहरू पढ्नु पर्यो। तपाईँले GDP, GNP, HDI, per capita income हैन पढ्नु भएको छ नि हो, इन्भेस्टमेन्ट अनि consumption, saving, inflation, public debt, foreign remittance, BOP भन्छ, balance of payment, price index, monetary policy, fiscal policy तपाईँले पढ्नु पर्यो। प्लानिङ एन्ड इकोनोमिक के त भन्दा डेभलपमेन्ट हैन, फिनान्सियल सेक्टर रिफर्म तपाईँले त्यसपछि गएर नेपालको आर्थिक विकासमा विश्व ब्याङ्क, एसियाली विश्व ब्याङ्क हैन, अनि एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, यिनीहरूको बारेमा चाहिँ तपाईँले पढ्नु पर्यो। यो तुलनात्मक रूपमा पहिलाको भन्दा अलिकति केही कुराहरू चाहिँ सजिलो पाठ्यक्रम चाहिँ बनेको जस्तो छ। अनि खण्ड बी छ। खण्ड बीमा चाहिँ तपाईँको 30 पूर्णाङ्कको आउँछ। 30 पूर्णाङ्कमा तपाईँलाई व्यवस्थापनको कुरा छ, म्यानेजमेन्टको कुरा छ हैन, यसमा व्यवस्थापनको बारेमा आउँछ, कन्सेप्ट, फङ्सन, यसको प्रिन्सिपलको कुराहरू आउँछ। अनि एचआरएम भने ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव स्रोत के व्यवस्थापनको बारेमा तपाईँले पढ्नुपर्ने छ। इन्डस्ट्रियल रिलेसन्स हैन, औद्योगिक के त भन्दा सम्बन्धको बारेमा तपाईँले एउटा कार्यालयमा फाइलिङ, कार्यालय व्यवस्थापन, फाइलिङ लेटरहरूको बारेमा र त्यसै गरी खण्ड सीमा चाहिँ तपाईँलाई कानुनको बारेमा छ, संवैधानिक संविधान र के त भन्दा ब्याङ्किङ कानुन, जस्तो तपाईँको नेपालको संविधान 2072 को भाग 1, भाग 3 र भाग 4 र अनुसूची तपाईँले पढ्नुपर्ने छ, अलि विशेष प्राथमिकता राखेर। नेपाल राष्ट्र ब्याङ्किङ 2058 तपाईँले पढ्नु परिहाल्यो। ब्याङ्किङ तथा वित्तीय संस्था संविधान 2073 बाफिया भन्छौँ हामी है, बाफिया 2073 पढ्नु पऱ्यो। ब्याङ्किङको सुधार सजाय ऐन 2064 पढ्नु पऱ्यो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 तपाईँले पढ्नु पऱ्यो हैन। कम्पनी ऐन 2063 को परिच्छेद 2, 3, 7 र के त भन्दा 8 तपाईँले पढ्नु पऱ्यो। विदेशी विनिमय नियमित गर्ने 2019 पढ्नु पऱ्यो। ब्याङ्क तथा वित्तीय संस्थाका गाभ्ने गाभिने मर्जर एक्विजिसन सम्बन्धी किन नियमावली 2073 के त भन्दा पढ्नु पऱ्यो। र तपाईँको फाइनली सिलेबस यति नै रहेको छ। तपाईँहरू यति कुरा नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाने सोच गर्नुभएको साथीहरूले, सहायक द्वितीय पत्र प्रशासन तहमा जागिर खाने सोच गर्नुभएको साथीहरूले यति कुरा चाहिँ आजदेखि अब तयारीमा लाग्नु पर्यो है। अब तपाईँहरूलाई यो पाठ्यक्रम कहाँ छ के छ भन्ने लाग्छ भने, तपाईँहरूले पाठ्यक्रम भेट्नु भएको छैन भने मेरो यो कमेन्टमा तपाईँले आफ्नो कमेन्ट छोड्न सक्नुहुन्छ, त्यहाँ म तपाईँलाई लिङ्क राखिदिन्छु र पाठ्यक्रम आजैदेखि तपाईँ प्रिन्ट गरेर यसको नोट बनाउने, यसको पढाइ हैन को तयारीमा लाग्नुहोस्। सबैजनालाई बेस्ट अफ लक। मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई, मेरो भिडियो मन परेको छ भने कृपया लाइक गर्न, सेयर गर्न र मेरो च्यानललाई हैन सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। अझ केही थप कुराहरू, अझ यस्तो कुरा आयो अझ बेटर हुन्थ्यो भन्ने केही छ भने तपाईँको विचार पनि यहाँ राख्नुहोला। तपाईँको विचारको पनि म सम्बोधन गर्ने प्रयत्न गर्दैछु भन्दै आजको यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।